जुन राज्यले चाहिँ नि ग्लोबलाइजेसन आत्मसात गरेन त्यो राज्य महाशक्ति हुन सकेन। भन्नुको मतलब के छ, अमेरिकाले ग्लोबलाइजेसनलाई सबैभन्दा अगाडि एक्नोलेज गरेर होइन विश्वबाट मान्छे लगे। राजाको ठाउँमा राष्ट्रपतिको परिकल्पना गरेर यहाँहरूले जुन नेतृत्व गर्नुभयो, हामी पछाडि लाग्यौँ नि, त्यो पनि संविधानमा थिएन नि होइन।
थिएन
वंशजको नागरिक हुँ म, अङ्गीकृतबाट शासित हुन सक्दिनँ सर।
होइन त्यो
तपाईँले अङ्गीकृतलाई जुन नागरिकता दिएर नि जुन खालको अधिकार दिनुभयो, ऊ त मन्त्री हुन सक्छ, नियम कानुन परिवर्तन गर्न सक्दछ, त्यो मान्छेबाट म शासित हुने? म त विद्रोह गर्छु डाक्टर साहब, म विद्रोह गर्छु यो देशमा आएर।
अब त्यो
अबको 6 महिनाभित्रमा नि हाम्रो प्यारेन्ट्सहरू स्ट्रिटमा आएर नेपाली कङ्ग्रेसलाई प्रश्न गर्नेछन्। मेरो बुवा आमाले सोध्नुहुनेछ, मेरा बुवा आमा भन्नुको मतलब सबै गैर आवासीयका बाटोमा आएर नेपाली कङ्ग्रेसलाई प्रश्न गर्नेछन्, मेरो वंशजको नागरिक छोरालाई विदेशी बनाउनु तिमी होइन भनेर प्रश्न
बुझेँ, ठिक छ।
विगत केही महिनादेखि, अझ भनौँ गत वर्षदेखि गैर आवासीय नेपालीको नागरिकताको कुराले, चर्चाले अहिले चाहिँ एकदमै चरम उत्कर्ष लिएको छ।
गर्नेछन्।
सरकारले नागरिकता दिने त भन्यो, 3500 जनाले नागरिकता पनि पाए, तर त्यो नागरिकताको कुनै पनि प्रयोजन भएन र यो कोष्ठो जस्तो भयो भनेर चाहिँ सर्वत्र यसको चाहिँ खण्डन पनि भयो। गैर आवासीय नेपालीहरूले आफ्नो नागरिकता, विशेष गरी वंशजको नागरिकता यो पाउनै पर्छ भन्ने मागका साथ अमेरिकाबाट एउटा अभियान सुरु भएको छ, नागरिकता खोइ। हजुर, आजको यो भिडियोमा हामी यहाँलाई चाहिँ नागरिकता खोइ अभियानका अभियन्ता वासुदेव घिमिरे, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालासँग चाहिँ आफ्नो माग र यो अभियानको बारेमा चाहिँ बताउन जाँदै हुनुहुन्छ। हामी पनि उहाँहरूसँगै जाँदैछौँ। नमस्ते वासुजी, आज के हुँदैछ त? अब हामी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई भेट्न जाँदैछौँ होइन? त्यो भेट्न जानु अगाडि चाहिँ यहाँले यो यो कुरा राख्छु भनेर चाहिँ सोच्नु भएको छ?
होइन, त्यो उहाँसँग चाहिँ सौहार्दपूर्ण कन्भर्सेसन गरौँ र हाम्रो गैर आवासीय नागरिकहरूको समस्या चाहिँ उहाँलाई सुनाउँ र के छ भने उहाँले चाहिँ त्यो समस्याको समाधानको लागि पहल गर्नुहुन्छ भन्ने आशा राखेर जान लागेको। डाक्टर साहब के छ भने अहिले जुन कुरा हाम्रो समस्या के हो भने अलिकति दिने अनि त्यसबाट अलिकति प्रब्लम क्रिएट गर्ने अनि अलिकति बढी दिने अनि अलिकति प्रब्लम क्रिएट गर्ने। हामी चाहिँ के खोजिरहेछौँ भने नि एउटा सुन्दर पोलिटिसियन जसले चाहिँ नागरिकको अधिकार नागरिकले माग्नुभन्दा अगाडि दिँदछ क्या, त्यस्तो पोलिटिसियनको पछाडि हामी लाग्न।
हत्तेरीका सुन्नु न, जस्तो सुकै पोलिटिसियन खोज्नुहोस् तपाईँले, संविधानलाई त टेकेर हिँड्नु पऱ्यो परेन पोलिटिसियनले।
डाक्टर साहब यो संविधान त नेपाली नागरिकले बनाएको हो नि, नेपाली नागरिकको लागि।
सुन्नु न, जसले बनाए पनि, जसले बनाए तपाईँहरू त बने, जसले बनाए पनि बनाउनु त नेपाली नागरिक सांसद सबै मिलेर बनाएको हो नि त हामीले।
एब्सोल्युटली।
धेरै साथीहरू जानुभएको छ, हाम्रै साथीहरू पनि जानुभएको छ, आउनु होला आउनुहुन्न होला, what ever it is, त्यो आफ्नो ठाउँमा। As a citizen, as a parliamentarian मैले त भन्छु संविधानमा जे लेखेको छ त्यो अधिकार हामीले दिनुपर्छ, त्यसमा शङ्का गर्ने काम छैन। तपाईँहरूले दिनैपर्छ, जे जे लेखेको छ माने एनआरएनको लागि सबै दिनुपर्छ।
भिजा लगाउनु परिरहेको छ डाक्टर साहब।
हे तेरिका, फेरि तपाईँ भिजाको कुरा नगर्नुहोस् न, त्यो त अहिले न छ, त्यो गलत हो, म त गलत हो भन्दैछु त। भिजा लाउनु परेको छ, यहाँ दुःख दिया छ, 10 वर्षसम्म भिजा लाग्दैन भनेर अहिले एनाउन्स गरेको छ, या किन्न पाइँदैन भन्नु हो फ्ल्याट, त्यो सबै यो त के छ भने तपाईँको ब्युरोक्रेट्सहरूले ऊ बनाइदिएको हो। तर संविधान अनुसार त राजनीतिक अधिकार बाहेक you will get all the facilities as that of other citizens.
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, अङ्गीकृत नागरिक को हुन्? जो विदेशमा जन्मे, विदेशमै पढे होइन, आफ्नो जीवनको अधिकांश समय विदेशमा बिताए, वैवाहिक सम्बन्धमा आइसकेपछि यहाँहरूले के गर्नुभयो भने उहाँहरूलाई राज्यको सबै कुरामा पार्टिसिपेट गर्नुभयो, प्रतिनिधि छान्न दिनुभयो, प्रतिनिधि बन्न दिनुभयो। हामी वंशजको नागरिक जसले प्रजातन्त्र प्राप्तिको लागि लड्यौँ।
ठिक, अनि तपाईँले जाने छोडेर जानुभयो।
हामीलाई होइन डाक्टर साहब, होइन डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, हामी बाध्य भयौँ, हामी बाध्य भएर गएका हौँ।
होइन होइन, तपाईँले जाने आफ्नो त्यो पनि छ नि। होइन, अब यो ए सुन्नु न, तपाईँलाई चाहिँ नि बाध्य भयो, शेखर कोइरालालाई बाध्य भएन?
भनेर
शेखर कोइरालालाई पनि त बाध्य हुन्थ्यो होला, शोभाकरजीलाई पनि बाध्य हुन्थ्यो होला, उहाँहरूलाई पनि बाध्य हुन्थ्यो होला नि त।
संविधान त संशोधन सकिन्छ नि त, जस्तो अब संविधान संशोधन कुरा आइरहेछ होइन, दुईवटा पार्टी मिलेर त्यो राख्न सकिन्छ वास्तवमा। अलिकति ब्रोडली सोच्यो भने चाहिँ
यो विषयमा धेरै छलफल भएको छ, धेरै भनेको महिनौ महिनौ बितेको छ यसमा। यो अङ्गीकृतकोमा पनि महिनौ महिनौ बितेको छ।
डाक्टर साहब, मलाई एउटा कुरा भनिदिनुहोस्, वंशजको गैर आवासीय नागरिकता, वंशजको
वंश छोड्नु न, तपाईँ त सिम्पल कुरा म सुन्नु न, indirectly you are talking about dual citizenship, सोचे भनौँ न।
absolutely, तर त्यसले के फाइदा गर्छ भने नि डाक्टर साहब, त्यसले के फाइदा गर्छ भने म हजुरलाई एउटा होइन, म हजुर यहाँ सुन्छु न, भोलि जनमत सङ्ग्रह भयो र 40% नेपाली विदेशमा बसेका छन् र जनमत सङ्ग्रह भयो भने त्यसले दिने परिणाम हामीले कल्पना गरेका छौँ।
अब त्यसले होइन म नोक्सान गर्छ भनेको छैन, तपाईँले बुझिदिनु भएन बासुजी। मैले
अर्को कुरा डाक्टर साहब, यदि हामी 5 लाख 5 लाख
ए सुन्नुहोस् न बासुजी, यो कुराहरू तपाईँहरूले गर्न आफ्नो ठाउँमा छ, तर यहाँको जुन रियालिटी छ देशको, त्यो रियालिटीलाई पनि बुझ्नु पर्यो। संविधान बनाउँदाखेरि किन यो भयो भन्ने कुरा धेरै कुराहरू आएको छ, धेरै कुराहरू आएको छ।
तर तर डाक्टर साहब होइन, डाक्टर साहब म हजुरलाई भन्छु, यदि यहाँहरूले हामीलाई राजनीतिक अधिकार दिनुहोस् या नदिनुहोस्, हामी त मेरो मुवा, मेरो बुवा, मेरो नातेदार त यहाँ बस्नुहुन्छ नि।
त्यसैले राजनीतिक अधिकार नदिएको हो।
यो हामीले पाउने जुन अधिकार छ यहाँले नदिएकोले गर्दाखेरि अमेरिका युरोपमा बसेका नेपालीहरू बाध्य भएर नि आफ्नो जन्मिँदै जो पार्टीमा विश्वास राख्दथे त्यसको अगेन्स्टमा निर्णय गर्न बाध्य भइराखेका छन्। अब आउँछ कहाँनिर भने अब
अब सुन्नु न, एउटा कुरा नि, त्यो त अब तपाईँहरूको वैचारिक कुरा भयो। कोही रासपामा लाग्यो होला, कोही अर्को पार्टीमा राप्रपामा लाग्यो होला, त्यो त्यसमा मलाई जानु छैन। That is not the only reason. यो माने यो मात्रै रिजन होइन जस्तो लाग्छ मलाई। हो भने पनि अब त्यो त तपाईँ रासपालाई भोट दिन्छु भनेर भन्नुहुन्छ भने who am I to check, होइन?
होइन, I'm not saying that, तर what I'm trying to say, हामी बाध्य हुनेछौँ। हाम्रो समस्यालाई एड्रेस गरेन भने हामीलाई यहाँहरूले बाध्य बनाइराख्नु भएको छ कि हामी कुनै त्यस्तो निर्णय गरौँ जसले गर्दाखेरि हाम्रो अधिकार प्राप्त गरौँ। हामी त्यो बाटोमा जान चाहिराखेका छैनौँ। अर्को कुरा के भनिरहेको छौँ नि, 3500 अर्ब रुपियाँ लगानी रूपमा राष्ट्रमा आउँछ, 2 मिलियन मान्छेलाई हामी रोजगारी दिन्छौँ, 40 अर्ब रुपियाँ मासिक तलब दिन्छौँ।
यो त सुन्नु न, होइन
त्यो लेभलको धनराशि राज्यमा आयो भने राज्यले कुन लेभलमा फड्को मार्छ डाक्टर साहब?
खै अब त्यो दिन्छ दिँदैन भन्ने कुरा फ्युचरको कुरा हो। हेर्नुहोस् होइन, म चाहिँ I'm talking about अहिलेको संविधान, संविधानमा जे लेखेको छ त्यो अहिले आजको दिन होइन, त्यो त पाइन्छ, पाउनुपर्छ, त्यसमा त म डाउटै गर्दैन।
होइन, त्यो पनि पाइएन। नागरिकले घर किन्न पाएन, नागरिकले घर किन्न पाएन।
तरिका मैले तपाईँहरू सुन्नु न, तपाईँ दुईवटा कुरा गर्दै हुनुहुन्छ, तपाईँ डुअल सिटिजनसिपको पनि कुरा गर्दै हुनुहुन्छ र तपाईँ राजनीतिक अधिकारको पनि कुरा गर्दै हुनुहुन्छ। तपाईँ फेरि सँगसँगै के भन्दै हुनुहुन्छ भने अहिले संविधानमा लेखेको कुरा पनि भएन भन्दै हुन्छ। म के भन्दैछु तपाईँहरूलाई भने ए टाइम will come भनेर भने होइन मैले, आज भोलि पर्सि कुनै दिन माने इन नियर फ्युचर भन्न खोजेँ, संविधानमा लेखेको कुरा तपाईँहरूले पाउनुहुन्छ, त्यो चाहिँ नि म ग्यारेन्टी गर्छु संविधानमा लेखेको। अरू कुरा त अहिले म ग्यारेन्टी गर्न सक्दैन नि त केही पनि।
डाक्टर साहब, अर्को कुरा के छ भने होइन, धेरै आर्थिक, यदि हामी फर्केर आइदिएनौँ भने नि राज्यलाई आर्थिक भार पर्छ डाक्टर साहब।
संविधानमा लेखेको कुरा त पहिले पर्छ, ठिक छ, त्यो मान्छु।
मेरो मुवा नि, मेरो मुवालाई मेरो सेवाको आवश्यकता छ क्या, होइन? यदि म आइदिनँ भने त्यो वडा अध्यक्षले गएर मेरो आमाको सेवा गर्नुपर्ने हुन्छ। राज्यले अहिले ऋण लिएर
सुन्नु न, अब त्यो त केही उपाय छैन।
होइन डाक्टर साहब,
मैले त कहाँसम्म देखाएको छु भने अहिले मैले मेरो नगरपालिकामा के भन्यो भने एउटा कास्केट बनाएर ल्याऊ, इलेक्ट्रिकल कास्केट दुईवटा किन हो कि माने त्यो डिफ्रिजवाला, किनभने यहाँ बाबुआमा मर्छन् अनि छोरालाई कुर्नुपर्छ अमेरिकाबाट, अस्ट्रेलियाबाट, बेलायतबाट आउनलाई, त्यो चाहिँ घरमा उसको जसका कुर्नुपर्छ उसमा राखिदिने क्या भनेर मैले त I am the one who told नगरपालिकाको मेयरलाई।
डाक्टर साहब,
धेरै पैसा पनि लाग्दैन, दुई चार एक एक लाख रुपियाँमा भइहाल्छ त्यो।
डाक्टर साहब, यहाँहरूले के गरिराख्नु भने त्यो मेरो मुवालाई नि, मेरो मुवालाई मैले आएर गर्नुपर्ने सेवाबाट वञ्चित गराइराख्नु भएको छ यहाँहरूले।
यो तपाईँहरूको कुरा हो होइन, म त्यसरी हेर्दिनँ, म अर्को हिसाबले हेर्छु।
त्यो होइन डाक्टर साहब,
तपाईँले आफ्नो आमालाई सेवा गरिरहनु भएको छैन भनेर हेर्छु म त आजको दिन।
डाक्टर साहब, म हजुरलाई भन्छु, म अब हजुरलाई भन्छु, हजुरहरूले नि, मैले हजुरलाई ब्लेम गरेँ होइन है।
हरेक सुन्नु न, एउटा ग्लासमा पानी हुन्छ नि, एउटा ग्लासमा हाफ, एकछिन बासुजी, एउटा ग्लासमा हाफ पानी हुन्छ नि, तपाईँले कसरी हेर्नुहुन्छ भने यो हाफ इम्टी हो भन्नुहुन्छ, म हाफ फुल हो भन्छु।
हजुर हजुर,
That is the difference.
होइन डाक्टर साहब, हामीले यहाँनिर हामीले बुझेनौँ के, हामीले के गर्यौँ भन्दाखेरि राज्यले नेपाली नागरिकहरूलाई बाध्य बनाएर विदेश पठाइराखेको छ राज्यले।
होइन, विदेश पठा होइन, बाध्य त त्यो हदसम्म म कसरी भन्छु भने अपर्च्युनिटिज छैन, गाह्रो भएको छ मान्छु, that I agree.
डाक्टर साहब, म त्यस्तो मान्छे हुँ, म त्यस्तो मान्छे हुँ। When I was 18, I was well off by myself. मलाई अमेरिकन नागरिकले मेरो व्यवसायमा आएर, बासु म तेरो ग्रिन कार्ड एप्लाई भरिदिन्छु म सित्तैमा। त्यति बेला पहिलो ग्रिन कार्ड अफिस खुल्याएको थियो क्या अप्लाई गर्ने। मैले त्यो मान्छेलाई घोक्राएर बाहिर निकालिदिएको मान्छे हुँ कि डाक्टर साहब। म बाध्य भएर, म गन पोइन्टमा होस्टेज भएर भाग्नु परेको नेपाली नागरिक हुँ डाक्टर साहब। मलाई नेपालको असाध्यै माया थियो र मैले विदेशमा बसेर नेपाललाई गरेको जुन योगदान छ नि, योगदान छ, तपाईँको शङ्कर शर्मा डाक्टर साहब एम्बासडरलाई सोधे हुन्छ, उहाँ र म बसेर।
गर्नुभएको छ होला इन्डिभिजुअल होइन, सुन्नु न, तपाईँले होइन, तपाईँहरूले मैले अझ पनि सम्झाउन सकिरहेको छैन तपाईँहरूलाई।
तर पहिलो कुरा के छ भने डाक्टर साहब, हामीले
माने संविधानमा लेखेका कुराहरू as it is where it is हरेक कुरा हुनुपर्छ है।
गलत डिसिजन भयो डाक्टर साहब, गलत डिसिजन भयो।
तपाईँहरू के भन्दै हुन्छ, डुअल सिटिजनसिपको कन्टेक्स्टबाट कुरा हुँदैछ यहाँ अहिले त, माने मोटामोटी डुअल सिटिजनसिपै हो यो तपाईँले भन्न खोजेको, मैले बुझेको होइन।
होइन, डेफिनेटली डेफिनेटली डेफिनेटली।
अब त्यो अहिले नेपालले दिने पक्षमा छैन, त्यो तपाईँले बुझिदिनु पर्यो। अब भोलि के हुन्छ that is different issue, भोलिको कुरा हो त्यो। तर आजको दिन हो, आजको दिन संविधानमा जे छ एनआरएनको लागि त्यो हुनुपर्छ,
तर डाक्टर साहब ठिक छ, एउटा कुरा ठिक छ, अहिले जे छ त्यो ठिक छ कि, तर अर्को के भन्छ, जस्तो अब संविधान संशोधन कुरा आएको छ नि त अहिले होइन, कङ्ग्रेस र एमाले मिलेर गर्ने भनेको छ, कम त्यसलाई अगाडि बढाउन सकिन्छ कि, त्यो पनि छ नि त, एउटा स्टेप अगाडि जान सकिन्छ कि होइन?
त्यसमा शङ्का नगरौँ फेरि। त्यो होइन, त्यो त मैले भन्ने होइन, त्यो तपाईँहरूले पहिले उठाउनुहोस् कुराहरू
अनि त्यसमा चाहिँ अब डाक्टर साहबको के हो धारणा, त्यो पनि लिन सकिन्छ नि त, त्यसलाई अगाडि बढाउन सकिन्छ कि?
अब यस्तो तारदा एउटा यस्तो कुरा हो कि संसार मैले मेरो आँखाले हेर्दाखेरि जुन राज्यले चाहिँ नि ग्लोबलाइजेसन आत्मसात गरेन त्यो राज्य महाशक्ति हुन सकेन। भन्नुको मतलब के छ, अमेरिकाले ग्लोबलाइजेसनलाई सबैभन्दा अगाडि एक्नोलेज गरेर होइन विश्वबाट मान्छे लग्यो होइन।
चाइनाले गर्यो,
गर्यो,
तर त्यो चाहिँ के छ भन्दाखेरि उसँग भूगोल थियो, हामीसँग छैन। तर हामीसँग के छ भने नि डाक्टर साहब, हामीसँग के छ भने विश्वबाट मान्छे ल्याउन सक्ने विदेशी नागरिकलाई ल्याउने छैन नि, हामीसँग भूगोल छैन।
क्यापेसिटी छ।
तर हामीसँग के छ भने त्यो विश्वभरिको भूगोलमा बसेका नेपाली नागरिकहरू छन्। यदि त्यो नागरिकहरूलाई नेपालले क्यास गर्न सक्यो र युटिलाइज गर्न सक्यो भने नेपालले कायापलट गर्छ।
होइन होइन, सुन्नु न, त्यो क्यास गर्नलाई तपाईँहरूलाई राजनीतिक अधिकार किन चाहियो? अब त्यो बताउनुहोस् न।
म भन्छु किन चाहियो भने नि, किन चाहियो भने डाक्टर साहब, म वंशजको नागरिक हुँ, म अङ्गीकृतबाट शासित हुन सक्दिनँ सर।
होइन, त्यो
तपाईँले अङ्गीकृतलाई जुन नागरिकता दिएर नि जुन खालको अधिकार दिनुभयो, ऊ त मन्त्री हुन सक्छ, नियम कानुन परिवर्तन गर्न सक्दछ। त्यो मान्छेबाट म शासित हुने? म त विद्रोह गर्छु डाक्टर साहब, म विद्रोह गर्छु यो देशमा आएर।
अब त्यो त सुन्नु न,
मैले भन्न खोजेको के भने अङ्गीकृत नागरिक जति पनि अधिकार नदिनुमा नि राजनीतिक हामीमा शङ्का छ डाक्टर साहब।
शङ्का होइन, यो शङ्काको कुरा होइन। सुन्नु न, एउटा
अङ्गीकृत नागरिक जति पनि अधिकार वंशजका गैर आवश्यक नागरिकलाई नदिनु चाहिँ राज्यले गर्न खोजेको के हो?
होइन, यो तपाईँ होइन, तपाईँले भनेको कुरामा दम छैन भन्दिनँ म, दम छ।
ठुलो प्रश्न चिन्ह हामी।
तर एउटा कुरा तपाईँ पनि ऊ सिटिजन हो, माने ल एबाइडिङ सिटिजन हो, म पनि ल एबाइडिङ सिटिजन हो।
एब्सोल्युटली एब्सोल्युटली।
ल एबाइडिङ सिटिजन भएको नाताले संविधानमा जे छ त्यसलाई अहिले मैले चेक गर्न गर्न पाउँदिनँ, गर्न हुँदैन। Though it is not a Bible, Gita पनि होइन संविधान। चेन्ज हुन्छ, चेन्ज गरे हुन्छ, त्यो आफ्नो ठाउँमा भयो होइन। तर तपाईँ जसरी ग्यारेन्टी भन्दै हुनुहुन्छ नि, म पनि ग्यारेन्टी भन्दैछु, त्यो गऱ्यो भने पनि नेपालीहरू आउँदैन।
आउँछ डाक्टर साहब, यहाँ सुन्छ नि डाक्टर साहब, एउटा सालमन भन्ने माछा छ नि, सालमन भन्ने माछा के छ भने जन्मिन्छ, जुन ठाउँमा जन्मियो त्यहाँबाट के छ भने उमेर हुँदै जान्छ, ऊ संसार घुम्छ। तर ऊ जब प्रेग्नेन्ट हुन्छ नि, नो म्याटर what, त्यो ओभर the period उसको के छ भने बाल्यकालदेखि वयस्क हुँदाखेरि प्रेग्नेन्ट हुँदासम्म उसको त्यो बाटोमा छ नि डाक्टर साहब, बाटोमा जति नै पहिरो गएको होला, के होला, ब्लकेट होला, के होला, तर त्यो सालमन भन्ने माछा लड्दै पड्दै आफ्नो जीवनलाई रिस्कमा राखेर त्यही ठाउँमा पुग्दछ जहाँ ऊ जन्मिएको थियो र त्यही बच्चा जन्माउँछ क्या। जनावरमा त आफ्नो बच्चा त्यहीँनिर जन्माउनुपर्छ भनेर चेतना हुन्छ भने हामी त मानव हौँ नि त, होइन? अनि हामीले त के छ भने हाम्रा जीवनको अधिकांश समय यहाँ खर्च गरेको मान्छे नेपाल फर्केर आउँदैन भन्ने राज्यले सोच्नु पनि नि अपराध हो डाक्टर साहब, अपराध हो।
होइन होइन, यो सुन्नु न, यो सुन्नु न, होइन सुन्नु न, आउँछ भन्ने होइन, अपराध होइन।
वंशजको गैर आवासीय नागरिक भन्दा प्यारो हो र?
होइन, तपाईँले भनेको कुरामा दम छैन भनिरहेको छैन म। तपाईँले भनेको कुरामा दम छ, अघि पनि भने, अहिले फेरि भन्दैछु, दम छ यो कुरामा। तर दम छ भन्ने बित्तिकै यो अहिले तुरन्तै गर भनेर हुँदैन।
एट प्रेजेन्ट
अबको 6 महिनाभित्रमा नि हाम्रो प्यारेन्ट्सहरू स्ट्रिटमा आएर नेपाली कङ्ग्रेसलाई प्रश्न गर्नेछन्। मेरो बुवा आमाले सोध्नुहुनेछ, मेरा बुवा आमा भन्नुको मतलब सबै गैर आवासीयका बाटोमा आएर नेपाली कङ्ग्रेसलाई प्रश्न गर्नेछन्, मेरो वंशजको नागरिक छोरालाई विदेशी बनाउनु तिमी होइन भनेर प्रश्न गर्नेछन्।
बुझेँ, ठिक छ,
डाक्टर साहब, बी रेडी।
हो हो, होइन गर्ला, होइन गर्नु होला उहाँहरूले, मलाई त्यसको चिन्ता छैन, गर्नु होला।
म हम्बल यहाँलाई भोलि आउने
त्यसपछि संविधान पनि चेन्ज होला भयो भने।
हामीले राजाको ठाउँमा राष्ट्रपतिको परिकल्पना गरेर यहाँहरूले जुन नेतृत्व गर्नुभयो, हामी पछाडि लाग्यौँ नि, त्यो पनि संविधानमा थिएन नि, होइन?
थिएन संविधान, बुझे, व्यवस्था चेन्ज भयो नि त, व्यवस्था चेन्ज भयो नि त।
संविधानमा थिएन, राजाको ठाउँमा राष्ट्रपति राख्ने संविधानमा थिएन। तर सायद हुनसक्छ त्यही लेभलको फायर आउँछ कि
होइन होइन, आउँदै म यो भनिरहेको छैन। नेसन सुन्नुहोस् न,
यहाँहरूले राजाको ठाउँमा राष्ट्रपतिको परिकल्पना गर्नुभयो, हामी पछाडि लाग्यौँ।
होइन होइन, तपाईँले अझ बुझ्नु भएन। त्यो दिन आउन सक्दैन भनेर म कहाँ भनिरहेको छु। नेसनमा यस्ता घटनाहरू घटिरहेका हुन्छ, जहाँ पनि आन्दोलन हुन्छ, ऊ गर्छ, त्यति सजिलो छैन भन्न खोजेँ मैले। तपाईँहरूले गर्नुहोस्, यो तपाईँले भनेको कुरा पनि सही छ। त्यो अङ्गीकृतवाला जुन कुरा गर्नु म त्यसमा डिनाइ गरिरहेको छैन। तपाईँहरूको पेरेन्ट्सहरूले सडकमा आएर भन्नुहोला, त्यो पनि सम्भव छ, होइन सम्भव छ।
डेफिनेटली हुन्छ डाक्टर साहब, विदिन 6 मन्थ्स काठमाडौँको बाटोहरूमा।
म त भन्दैछु त सम्भव छ भनेर। होइन होइन, म त सम्भव छ भन्दैछु, म त्यसलाई डिनाइ गरिरहेको छैन। तब त चेन्ज आउँछ त, त्यसै त चेन्ज आउँदैन त।
होइन डाक्टर साहब, यहाँहरू जस्तो पढे लेखेको पोलिटिसियनबाट नागरिकले आन्दोलन गरेपछि मात्रै दिनुपर्छ भन्ने
ए बाबा, जति सुन्नु न, जतिसुकै पढे लेखे होइन होइन, नागरिकले आन्दोलन त्यो एउटा डुअल सिटिजनसिपको धेरै उ छ भनेको कुरा ठिक हो।
हाम्रो कुरा के मात्रै हो भने अङ्गीकृत नागरिकले पाउने जति अधिकार पनि वंशजको नागरिकलाई दिन नसक्नु कङ्ग्रेस फेलियर होइन डाक्टर साहब?
तपाईँले सुन्नु न, तपाईँ एउटा कुरा अङ्गीकृत कसलाई दिएछ भन्ने कुरा पनि सोच्नुहोस्। वैवाहिकको लागि मात्रै अङ्गीकृत छ अहिले, त्यो एउटा कुरा त्यो बुझ्नुहोस् होइन।
Definitely we are aware.
अर्को कुरा, तपाईँहरू जानुभयो, त्यहाँ बस्नुभयो, व्यवसाय गर्दै हुन्छ, अप्ठ्यारो थियो आफ्नो, माने घर घराइसीको अप्ठ्यारो, कतिलाई माओवादीको अप्ठ्यारो थियो होला, कतिलाई के अप्ठ्यारो भयो जानुभयो, त्यो पनि ठिक, त्यसलाई म डिनाइ गर्दिनँ किन जानुभयो, यो अहिले के छ र भन्ने कुरा होइन, यो ह्युमन नेचर हो, साइकोलोजी हो। तर मैले त म तपाईँलाई पटक पटक भन्दैछु, संविधानमा लेखेको भन्दा अहिले केही पनि हुँदैन होइन। अब तपाईँहरूको पेरेन्ट्सहरूले गर्नुहुन्छ, गरिसकेपछि हामीले सोचौँला, सांसदहरूले सोचौँला, सरकारले सोच्ला के गर्ने भनेर। तपाईँ के हुन्छ प्रिएम्प्ट गर भनेर भन्नुहुन्छ, तपाईँले प्रिएम्प्ट गर्नुभएको थियो डोनाल्ड ट्रम्पले यस्तो गर्छ भनेर, मैले त गरेको थिइनँ, अनि मैले त गरेको थिइनँ।
मैले गरेको थिएँ डाक्टर साहब। होइन, यस्तो छ डाक्टर साहब, अब
हुँदा हुँदा सबै कर्मचारीले निकाल्ने रे उसले, अब
50,000
होइन प्रब्लम छ डाक्टर साहब, त्यहाँको कर्मचारी तन्त्रमा प्रब्लम छ काम।
कति होइन। ए बाबा, जुन देशको पनि ए सुन्नु न, कर्म आवश्यकता भनेको के?
हे भगवान्, त्यहाँनिर रिफर्म आवश्यकता थियो कर्मचारीहरूमा। 1/3 50% कर्मचारीले अमेरिका चल्न सक्दछ डाक्टर साहब।
ए हजुर सुन्नु न, सुन्नुहोस् एउटा कुरा नि, नेपालमा पनि कर्मचारी हटाउनु पर्छ, हटाइदिने?
हटो डाक्टर साहब, गिरिजाप्रसाद कोइरालाले गर्नु भएन, सो अवकाश दिनु भएन, रिफर्म गर्नुभयो नि
हे तेरिका, कतिजना गए अमेरिकामा, कति जाँदैछन्
डाक्टर साहब। त्यहाँको नि कर्मचारी तन्त्र यति खराब छ, त्यो बाहिर नाङ्गो आँखाले देखिँदैन डाक्टर साहब।
होला त, त्यो त हामीहरूलाई थाहा हुने कुरा भएन, हामीलाई थाहा हुने कुरा भएन त्यो।
डाक्टर साहब यति खराब छ, यति खराब छ, त्यो रिफर्म गर्नुपर्ने छ। अहिले नयाँ डोनाल्ड ट्रम्प र
होइन, रिफर्म सुन्नु न, अमेरिकाको रिफर्म नगर भन्ने त होइन।
अब अर्को कुरा नि डाक्टर साहब, अब 4 वर्षभित्रमा हजुरको नागरिकहरू जो चाहिँ डक्टर, इन्जिनियर, प्रोफेसर, पत्रकार, यो जुन एलिट कम्युनिटी छ, पैसा भएका व्यवसायी, के छ भने हामी अमेरिकामा बसेका, डेभलप नेसनमा बसेका मानिसहरूले ग्रिन कार्ड अप्लाई गर्दा थियौँ। मेरो वाइफले 26जनालाई ग्रिन कार्ड अप्लाई गर्दा रहेछ, मैले 16जनालाई गर्दा चाहिँ 42जना। हामी दुईजना बुढाबुढीले 42जना मान्छेलाई ग्रिन कार्ड अप्लाई गरेको थियौँ। भनेपछि त्यत्रो ठुलो पपुलेसनले कति धेरै मानिसहरूलाई ग्रिन कार्ड अप्लाई गर्दै गयो। अब 3देखि 4 वर्षभित्रमा महाराजगञ्जको अमेरिकन एम्बेसीबाट ओभर 2 मिलियन नेपालीहरू, यहाँलाई चाहिने मान्छेहरू देश छोडेर जाँदैछन्, होइन? यदि हामी आएर बसिदियौँ भने नि त्यो 42जनामा अधिकांश मोर देन 30 मानिसहरूलाई हामी नेपालमै रोक्न सक्दछौँ, होइन? रोक्न सक्दछौँ। अनि अर्को कुरा के छ भने डाक्टर साहब, मेरो एकजना एकदम परम मित्र लस एन्जल्स एयरपोर्टको चिफ इन्जिनियर हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ त्यो
नेपाली
नेपाली उहाँ चाहिँ रिटायरमेन्ट लिन तयार हुनुहुन्छ। अनि उहाँलाई पनि त्यो औडा छ क्या, नेपालमा आएर के छ भने एटलिस्ट सफिस्टिकेटेड एयरपोर्ट बनाइदिउँ, निःशुल्क काम गर्न तयार हुनुहुन्छ, यहाँ आएर बस्न चाहनुहुन्छ। उहाँ के छ भने त्यो प्लानिङ पनि गरिराख्नु भएको थियो। अनि याद गर्नु होला, लस एन्जल्स एयरपोर्टमा यहाँ ल्यान्डिङ गर्नु भने त्यो रिमोडलिङ भएको जस्तो लाग्दैन क्या, त्यस्तो व्यवस्थित तरिकाले एउटा फ्लाइट पनि क्यान्सल भएको छैन। ओभर 10 इयर्स पिरियडमा त्यो चाहिँ रिनोभेसन भइरहेछ। उहाँ चाहिँ के छन्, रिटायरमेन्ट लिएर आएर $0 लिएर, 1 रुपियाँ पनि नलिकन यहाँ सेवा गर्न चाहनुहुन्छ। त्यस्ता मान्छेहरू धेरै छन्। एकजना हाम्रो परम मित्र हुनुहुन्छ, उहाँले चाहिँ कृषिमा यस्तो खालको टेक्नोलोजी पत्ता लगाउनु भयो, वैज्ञानिक हुनुहुन्छ। तपाईँले धान रोप्नुहोस्, धान मात्रै फल्छ, त्यहाँ त्यो विडहरू आउँदैन क्या, होइन?
हुँदैन,
जे रोप्नुभयो त्यही आउने भयो, अरू घाँसहरू नआएपछि त्यो कृषि उत्पादनमा चाहिँ सबैभन्दा बढी लागत चाहिँ त्यो विडहरू उ गर्नलाई लाग्दछ क्या।
प्रोडक्सन बढ्यो,
अनि त्यो भइसकेपछि नि चाइनाले चाहिँ त्यो विज्ञता भएको मान्छे को रहेछ भनेर खोज्दै खोज्दै जाँदाखेरि अमेरिकाको कृषि मन्त्रालयमा त्यो नेपाली ठिटोलाई भेटाउनु भयो। अहिले रेड कार्पेट ओछाएर प्राइभेट जेटमा चाइना लगेर होइन उ गरिराख्नु भएको छ।
लिएर गयो, लिएर गयो।
त्यस्ता मान्छेहरू सबैजना आउन चाहन्छन्। यो सतैमा हामीले के बुझिरहेको छ भने ती मान्छेहरू आउन चाहँदैनन् भन्ने कुरा तर हामी आउन चाहन्छौँ डाक्टर साहब।
होइन होइन, म त्यो बुझेको छैन है फेरि, त्यो होइन, त्यो तपाईँले जुन भन्नुभयो नि त्यो म पनि छु, मान्छेहरू आउन चाहन्छन्, यहाँको हर्डल्सहरूले गर्दा मान्छे आइरहेका छैनन्, त्यो बुझेको छु मैले, किनभने मेरा साथीहरू पनि टप लेभलैमा काम गर्दैछन् त्यहाँ, होइन?
हो हो,
उनीहरू आउन खोजेका छन्, उनीहरूले अपर्च्युनिटिजहरू केही देऊ हामीहरूलाई, त्यस्तो धेरै पैसा पनि दिन पर्दैन हामीलाई भनिरहेका छन्, तर हामीहरूको सिस्टमले होइन, सिस्टमले दिन सकिरहेको छैन। त्यो त बनाउनुपर्छ सिस्टम त, हामीहरू माने सिस्टम त बनाउन सकिन्छ नि, त्यो त केही ऊ भएन, त्यो that is, त्यो मलाई थाहा छ आउन खोजेका छन् भन्ने, मेरा पनि छन् धेरै साथीहरू त्यस्ता, तर तपाईँले जुन भन्नुहुन्छ त्यो अहिले गाह्रो छ भन्न खोजे मैले मात्रै हो, मैले कुनै हाललाई त्यो अहिले
हाललाई एट प्रेजेन्ट।
त्यो हुनै हुँदैन भन्ने क्या।
मैले हुँदैन भन्ने होइन, यो त नेसनको डेभलपमेन्टमा सबै कुरा पोसिबल छ, पोसिबल त इम्पोसिबल भन्ने त वर्डै हुँदैन नि नेसनको कन्टेक्स्टमा। There is nothing, nothing is impossible, everything is possible, everything is possible अहिले, होइन? किनभने त्यो यसले सबै कुरा त पोसिबल बनाइदिएको छ, बनाइदियो नि त।
तर अहिलेको कन्टेक्समा, आजको कन्टेक्समा that is not possible भन्ने मात्रै खोजे मैले। र मान्छे जस्तो लन्डन जाने मान्छेलाई, युकेमा जाने मान्छेलाई उसको इच्छा हुन्छ त्यो अमेरिका पुगौँ, किन अमेरिका is the ultimate.
डाटाले के भन्छ भने होइन होइन डाक्टर साहब, डाटाले के भन्छ भने नि 90% नेपालीहरूको वैवाहिक सम्बन्ध आफ्नै नेपालीहरूसँग नै त्यो डाटाले भन्दछ।
छ होइन होइन, त्यो अहिले
डाटाले त्यो भन्दछ। डाटाले के भन्दछ भने अधिकांश अमेरिका युरोपमा बस्ने नेपालीहरूको उमेर 45 वर्षभन्दा कम उमेरको छ। 70% नेपालीहरूले मास्टर्स डिग्री लिएका छन्, होइन?
त्यो त छ,
65% नेपालीहरू यो सूचना प्रविधिसँग गाँसेका छन्, होइन?
गाँसिया छ नि, त्यो छ, मान्छु।
अब त्यो फोर्सलाई चाहिँ राज्यले प्रयोग गर्न नचाहनु चाहिँ ठुलो प्रश्न चिन्ह भयो डाक्टर साहब।
होइन, अझ तपाईँले बुझ्नु भएन, राज्यले प्रयोग गर्ने भनेको डुअल सिटिजनसिप मात्रै होइन भन्न खोजे। तपाईँ चाहिँ तपाईँले भनेको कुरामा दम के छ भने त्यो अङ्गीकृत नागरिकताको जुन कुरा हो नि त्यसमा दम छ तपाईँको, त्यो मान्छु म, एक्सेप्ट गर्छु,
डाक्टर साहब, मैले होइन, त्यसमा धेरै कुराहरू छ, मैले अहिले भनिरहेको छुइनँ डाक्टर साहब, होइन?
पाउनुहुन्छ पाउनुहुन्छ।
धेरै कुराहरू छ जसले चाहिँ गैर आवासीय यति दुःख दिने ठाउँहरू छ, मैले हजुरलाई अहिले भनिरहेको छुइनँ।
होइन, अझ बुझ्नु भएन। मैले भन्न खोजेको के भने त्यो त अहिलेको विरोध
राष्ट्रपतिबाट पार्डन नगराइकन गैर आवासीय नागरिकहरूलाई यति दुःख दिने ठाउँहरू छ।
होइन, सुन्नु न, त्यो त अहिले नै भइरहेको छ, तर कसैले च्यालेन्ज पनि गरेको छैन।
त्यो त कार्यान्वयनको पक्ष हो नि त।
सुप्रिम कोर्टमा गएर च्यालेन्ज गर्नु पऱ्यो नि त, मुद्दा हाल्नुहोस् न, अनि हुन्छ नि त।
होइन, हामीले मुद्दा हालेका छौँ डाक्टर साहब, हालेका छौँ।
संविधानमा राजनीतिक अधिकार बाहेक, होस्, राजनीति हो,
63को 10 खारेज गर्नको लागि मुद्दा हालेका छौँ। हिजो हेरिङ थियो, समहाउ it's didn't work, तर हामीले गरेका छौँ।
राजनीतिक अधिकार बाहेक सबै पाउनुहुन्छ तपाईँहरूले। मैले if I am not wrong है, पाउनुहुन्छ।
अब यसलाई समाप्त गरौँ जस्तो लाग्छ होइन,
अब यसमा मेरो खालि त्यति मात्रै हो, अहिलेको परिस्थितिमा आजको दिन संविधानलाई टेकेर हेर्छु म चाहिँ नि, संविधानमा तपाईँहरूले पाउने अधिकारहरू धेरै छ। त्यो तपाईँले भनेको कुरा केही दम, केही होइन, राम्रै दम छ, त्यो अङ्गीकृत र वंशजवालामा दम छैन भनेर म भनिरहेका छैन, छ। तर अहिले आजको दिन त्यो तपाईँले भन्नुभयो भने आज केही पनि गर्न सकिँदैन त्यसमा। अब त्यसमा तपाईँले मलाई भन्नुभयो कोही आएको आउला, मैले कुरा गरौँला, यसरी गर्दै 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 हुने कुरा हो यो, आजको भोलि हुँदैन होइन।
होइन, डेफिनेटली
यो त
त्यही रेस्पेक्ट गर्ने हो, रेस्पेक्ट गर्ने हो।
त्यही भएर त हामी
चेन्ज, वर्ल्ड चेन्ज हुन्छ, नेपाल पनि चेन्ज हुँदैछ होइन।
तर डाक्टर साहब के छ नि, हामीले अब हजुरको समय एकदम कृतज्ञ छु, यहाँले समय दिनु, हजुर डाक्टर साहबलाई पनि एकदम धेरै धेरै धन्यवाद समय मिलाइदिनु भएकोमा। मैले यो डकुमेन्ट बनाएको छु, अध्ययन गर्नुहोला डाक्टर साहब। यहाँ लेखेका कुरा नि मैले सतैमा लेखेको होइन, म यो यहाँ लेखेको कुरालाई व्यवस्थापन पनि गरिदिन्छु। यहाँ प्रधानमन्त्री हुनुभयो र ल बासुजी आउनुहोस्, मलाई तपाईँले लेखेको यो साँचेर राख्नुहोला, यो व्यवस्थापन गरेर मलाई सहयोग गर भन्नुहोला, म सहयोग गर्छु। यहाँ लेखेका कुरामा म एक इन्ची पनि तलमाथि नगरिकन बिहाइन्ड the scene बसेर यो पुरा म्यानेजमेन्ट गरेर दिइदिन्छु।
होइन, अब त्यसमा कतिको मैले एक्सेप्ट गर्नु त्यो त मेरो कुरा हो नि त।
डाक्टर साहब, यहाँनिर के छ भन्दाखेरि नि, नेपालको पहिलो कुरा के छ भन्दाखेरि नेपालीहरू किन विदेश गइराखेको छन्, म हजुरलाई प्रश्न गर्न चाहन्छु आज, होइन? मैले धेरै मानिसहरूसँग प्रश्न गरेँ, म यहाँ 4-5 महिना भयो नेपाल आएर बसेको, होइन? मैले धेरै मान्छेहरूलाई सोधेँ, जो मान्छेले त्यो नागरिकता ड्राफ्ट गर्नुभयो नि उहाँलाई पनि सोधेँ, नेपालीहरू किन विदेश गइराख्नु भएको छ? Nobody has answer, concrete answer छ नि, कसैसँग छैन, डोलमोटोल प्रश्न होइन।
होइन, कसैसित हुँदैन त्यो, होइन, त्यो तपाईँलाई लागेको तपाईँसित छ भनेर
हामीसँग छ नि डाक्टर साहब, छ हामीसँग। डाक्टर साहब के छ भने अमेरिकामा रिटायरमेन्ट लिएका मान्छेहरू पनि, अमेरिकामा रिटायर लिएका मान्छेहरू पनि नि अरू देशमा गएर राम्रो जीवन जिउन चाहन्छन् क्या। त्यसको मुख्य कारण चाहिँ के भने लिभिङ कस्ट हो क्या डाक्टर साहब।
हो। त्यही त, यो सब धेरै कारणहरू मान्छे।
तर यहाँलाई धेरै समयले डाक्टर साहब खुसी लाग्यो होइन।
होइन, हामी बस्छौँ।
यो मैले हजुरलाई दिएँ, अध्ययन गर्नुहोला। मैले यहाँ लेखेका कुरा सतैमा मैले त्यो अनुसन्धान
अब हामी भेटेर आइसकेका छौँ। बासुजी, कुराकानी कस्तो भयो त?
एकदम सौहार्दपूर्ण कुरा भयो। उहाँले हाम्रा कुराहरू पनि सुन्नुभयो र आफ्ना कुराहरू पनि राख्नुभयो। धेरै राम्रा कन्भर्सेसनहरू भएको छन् मोस्ट प्रोबेबली। अनि मैले उहाँलाई के छ भने लिखित रूपमा गैर आवासीय नागरिकहरूको समस्याको बारेमा लिखित रूपमा 4 पेजको एउटा प्रतिवेदन पनि दिएको छु। सायद उहाँले स्टडी गरेर संसदमा र आफ्नो पार्टीमा राम्रोसँग हाम्रा समस्याहरू राखेर समाधानको लागि केही गर्नुहुन्छ कि भन्ने आशा गरेका छौँ।
अवश्य पनि यसले केही भने पनि यो अभियानमा चाहिँ केही सकारात्मक यसले भूमिका निर्वाह गर्छ भन्ने हामी आशा गर्न सक्छौँ, होइन?
एब्सोल्युटली। अब हाम्रो चाहिँ चाहना के छ भने पोलिटिसियन्सहरूलाई एजुकेट गराउने नै हो। अनि गैर आवासीय नेपालीहरू वंशजका नागरिकहरूलाई नेपाल ल्यायो भने फाइदा हुनेछ। अनि अर्को कुरा के छ भन्दाखेरि हामी चाहिँ नेपालमा हुनुभएको बुवा आमाहरूको भोइसलाई पनि राज्यसँग लाई सुनाउने योजनामा छौँ। अनि त्यो कुरा पनि मैले उहाँहरूलाई राखेँ, राम्रोसँग सुन्नुभयो, राम्रो कन्भर्सेसन भयो। हुनसक्छ यसले राम्रै प्रतिफल ल्याउला।
अवश्य पनि यदि अब कोही हामीलाई हेरिरहनु भएको छ प्रवासबाट, होइन, चाहिँ यो अभियानमा जोड्न चाहनुहुन्छ भने चाहिँ अब के छ, कसरी जोड्न चाहनुहुन्छ?
अब हामी चाहिँ अब रिसेन्टली अमेरिका जाँदैछौँ, यो फेब्रुअरी र मार्चको पहिलो हप्तातिर हुन्छ होला। न्युयोर्कदेखि कोलोराडोसम्म हामीले चाहिँ टाउन हल मिटिङहरू गरिरहेछौँ, होइन। अनि तपाईँहरूको सहयोगमा अमेरिकामा पनि हामी लाइभ पार्टिसिपेट गरिरहेछौँ। हामी चाहिँ बुवा आमाहरूलाई एजुकेट गराउन चाहन्छौँ। अनि उहाँहरूलाई चाहिँ के भनिरहेछौँ भने हाम्रो वंशजको नागरिकताको निरन्तरता राज्यले नगरेकाले गर्दाखेरि र अङ्गीकृत नागरिक जतिको पनि अधिकार नदिएकोले गर्दाखेरि अब हाम्रा बुवा आमाले पनि यो आन्दोलनमा पार्टिसिपेट गरेर आफ्नो भोइस रेस गर्नु पर्यो, होइन। अनि उहाँहरूले पार्टिसिपेट गरिसकेपछि राज्यलाई प्रेसर हुनेछ, अनि उहाँहरूले राम्ररी सुन्नुहुन्छ र यो वंशजको नागरिकताको निरन्तरता गर्यो भने राज्यलाई धेरै कुरा हुनेछ, राज्य चलायमान आर्थिक रूपमा एकदम चलायमान हुनेछ, रोजगारीका अवसरहरू प्रशस्त आउनेछन्, अनि देश विदेशमा ज्ञान, सिप, बुद्धि, विवेक, पैसा कमाएका नेपालीहरू फर्किनेछन् र हामीले नेपाललाई चाहिँ एकदम ग्लोरियस, ब्युटिफुल, सफल राज्यमा परिणत गर्न सक्नेछौँ भनेर सबैलाई एजुकेट गरेर सबैजना पार्टिसिपेट गर्नुपर्छ।
Wish you all the best. र यो लिङ्क पनि हामी तल राखिदिएको हुन्छौँ, भिडियोको तल पनि लिङ्क राखिदिएको हुन्छ बासुजीको र नागरिकता खोजी अभियानको लिङ्क पनि हामी तल राखिदिएको हुन्छ, जोड्न सक्नुहुन्छ। र तपाईँको यो अभियानको लागि चाहिँ शुभकामना। Thank you very much.
Thank you so much.
अवश्य पनि यो गैर आवासीय नेपालीहरू, प्रवासमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा एकदमै यो आवश्यक कुरा हो नागरिकता, र नागरिकता खोजी अभियानमा जोडिनुहोला र यो अभियानको सफलताको कामना गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।